आश्विन शुक्लपक्ष सप्तमी तिथिको दिनलाई फूलपाती भन्ने गरिन्छ। बडादशैंको आज सातौं दिन हो। यस दिन काठमाडौँको टुँडिखेलमा बढाईं गरेपछि फूलपातीको रूपमा केरा, दारिम, धान, हलेढो, माने, कर्चुर, बेल, अशोक र जयन्ती आदि 9 प्रकारका पातहरु प्रत्येकको 9-9 प्रतिका दरले दुर्गापूजा स्थापना गरेको ठाउँमा भित्राउँछन्। ती 9वटा पातहरुमा क्रमश नवदुर्गा स्वरुपिनी माता अर्थात् देवीहरू लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहरिणी, ब्रह्माणी, रक्तचण्डिका र कीर्तिका देवीलाई आवाह्न गरेर घर घरमा विधिवत रूपमा पूजा अर्चना गरिन्छ। यस दिन काठमाडौँका नेवार समुदायको घर घरमा प्राय विश्वकर्मा एवं विध्यादेवी महासरस्वतीलाई आवाह्न गरीकन विधिवत तरिकाले पुस्तक, कपी, कलम, ज्यावलहरु, मेशिन सामाग्रीहरु अनि कृषकका कोदालो, हँसिया, खन्तीहरु आदि इत्यादिको पनि पूजाआजा गरिन्छ। नेपाल एकीकरण पश्चात नै गोर्खाबाट उठाइएको फूलपाती देशका विभिन्न ठाउँहरूमा रहेको महत्त्वपूर्ण शक्तिपीठहरूमा पुर्याउने चलन थियो। नेपाल एकीकरणदेखि नै एकता र सांस्कृतिक प्रतीक गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएको छ। तसर्थ गोर्खाको फूलपाती विशेष हुने गर्दछ। काठमाडौँको हनुमान ढोकाको तलेजु भवानीको मन्दिरमा रहेको दशैं घरमा पनि गोर्खाबाटै ल्याइएको फूलपाती धादिङ जिल्लाको जीवनपुर हुँदै भित्राउने चलन रहेको छ। यसपालिको फूलपाती भित्राउने उत्तम साइत भने बिहान 7 बजेर 17 मिनेट रहेको छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।